नमस्कार, स्वागत छ कार्यक्रम मार्केट इनसाइटमा। म सागर कँडेल। आज भने नेप्से धेरै पछि एउटा राम्रो अङ्कले बढेर लगभग भनौँ 79 अङ्कले बढेर 2677 को बिन्दुमा गएर बन्द भएको छ। केही समयदेखि यताबाट भनौँ लगातार घटिरहेको बजारमा आजको दिन एकदमै उल्लेखनीय कारोबार भने बजारमा देखिएको थियो। बजारमा लगानीकर्ता पनि उत्साहित हैन, सोही अनुसारले बजारले पनि एउटा मोमेन्टम माथिको यात्राको लागि समातेको भन्ने आजको दिनको बजारले भने अवश्य पनि देखाएको छ। 2-4 दिन अगाडिबाटको कुरा गर्ने हो भने फेसबुक वालहरूमा भने केही पुराना पार्टीगत कार्यकर्ताहरू भनौँ अथवा पुराना पार्टीसँग रिलेटेड व्यक्तिहरूले चाहिँ अहिलेको सरकार आइसकेपछिबाट चाहिँ बजार घट्यो, यो सरकार आएपछिबाट नै बजार घट्या हो, अहिलेको सरकार नै यो घटाइको लागि जिम्मेवार छ भनेर जसरी खेदपूर्वक रूपमा चाहिँ बजारको बारेमा अफवाह फैलाउने तरिकाले हैन, ठुला बडा मान्छे समातेर गर्दा त बजारै ध्वस्त हुन्छ, अझै बजार घट्छ भनेर अफवाह फैलाउने व्यक्तिहरूको गालामा भने आजको दिनको बजारले तमाचा हानेको छ र सोही अनुसारले बजारमा एउटा राम्रो सङ्केत पनि देखिएको छ। यो बजारप्रति सरकार कति सजग छ र लगानीकर्ताको सम्पत्तिप्रति सरकारको ध्यान कतिसम्म चाहिँ सरकारको ध्यान रहेको छ हैन, सबैजनाले कमाएर अगाडि बढ्नुपर्छ भन्ने खालको एउटा मेन्टालिटी सरकारले पनि बोकेको छ भन्ने खालको कुराको सङ्केत भने हिजोको दिन भएको हाम्रो बालेन सर र गभर्नर बिचको भेटवार्ताले पनि एउटा अर्थपूर्ण सन्देश भने अवश्य पनि दिएको छ। उहाँहरू अवश्य पनि लगानीकर्ताको सम्पत्ति घटेको कुराले भने चिन्तित हुनुहुन्छ र सरकार पनि सेयर बजारप्रति सकारात्मक नै छ भन्ने खालको एउटा सङ्केत हिजोको दिनको भेटाइले पनि हामीले त्यो अनुसारले विश्लेषण गर्न सकिन्छ हैन। त्यसलाई एउटा अर्थपूर्ण भेटवार्ताको रूपमा हेर्न भने अवश्य पनि सकिन्छ। सेयर बजारप्रति सरकार नकारात्मक भएको भने होइन, तर बजारमा यसरी चाहिँ हल्ला पिटिएको थियो जुन कारणले गर्दै गर्दाखेरि भने बजार 2700 को रेन्जभन्दा नै तल नआउनु पर्ने खालको अवस्था थियो, तर बजार केही गरी त्यो रेन्जभन्दा पनि थोरै तल आइदियो, केही समय तल आयो, बजार यही रेन्जमा नै साइडवेज बस्यो। अर्थात् हामीले केही दिन अगाडिबाट कुरा गरिरहेका थियौँ नि, बजार भनेको एउटा तन्किएको रबर जस्तै हो, त्यो तन्किएको रबरलाई एउटा हात छोड्ने बित्तिकैबाट बजार आफ्नो ओरिजिनल पोजिसनमा आउँछ नै। सोही अनुसारले हिजो अस्तिदेखिबाटको भनौँ पछिल्लो केही दिनको घटाइ भने खासै गतिलो खालको सिनारियो देखिएको थिएन। सोही अनुसारले बजार आज भने आफ्नो ओरिजिनल पोजिसनतर्फ फर्किन थालेको जस्तो खालको सिनारियो भने बजारले देखाएको छ। धेरै दिनपछि आज लगभग 79 अङ्कको वृद्धि भएको छ। लगभग सेयर बजारमा 3% को एउटा ठुलो हरियो क्यान्डल नबनेको भने पछिल्लो लगभग 100 दिनभन्दा बढी भइसकेको थियो र 100 दिनपछि लगतै भनौँ पछिल्लो 100 दिनपछि नै हो आज, त्यसपछि चाहिँ लगभग 3% हाराहारीको क्यान्डल बनेको। अब यसले बजारलाई कस्तो खालको सङ्केत दिन्छ हैन, बजार यो रेन्जबाट बढेर जाँदै गर्दाखेरि अब कुन कुन बिन्दुलाई ख्याल गर्ने र हामी कुन कुन पार्टमा चाहिँ सजग हुनपर्छ भन्ने विषयमा पनि केही कुराहरूमा चाहिँ केन्द्रित भएर कुराकानी भने गरौँ हैन। जस्तो कि अघिल्लो दिनसम्म अथवा भनौँ आजभन्दा केही दिन अगाडिसम्म हामीले बजारमा केही इन्ट्री गर्न मिल्ने, बजारमा केही किन्न मिल्ने खालको सिचुएसन छ। अहिलेको बेलामा रिस्क लिने हो, मान्छे आत्तिएकै बेलामा चाहिँ हामी चाहिँ अरू सबै आत्तिएको बेलामा हामी आत्तिन चाहिँ हुँदैन, हामी त्यस्तो बेलामा झन् हौसिन पर्छ, त्यस्तो बेला भनेको सेयर किन्ने बेला हो भन्ने तरिकाले जसरी कुरा गरिरहेका थियौँ र आजको दिन जसरी भने बजारले सिनारियो देखाएको छ, आजको दिन लगभग 2673 को बिन्दु अर्थात् भनौँ डेली टाइम फ्रेममा हेर्ने हो भने त नेप्सेमा एउटा चेन्ज अफ क्यारेक्टर देखिएको छ। जस्तो कि 2673 को बिन्दुभन्दा माथि गएर आजको दिनको क्यान्डलले क्लोजिङ दिने बित्तिकै चेन्ज अफ क्यारेक्टर भनिन्छ, COCH होइन, अथवा भनौँ यसले भने बजारले अब माथितिरकै यात्राको लागि अगाडि बढ्दैछ भन्ने कुराको सङ्केत भने गरेको छ। पछिल्लो लगभग 100 दिन यता नै बजारमा चेन्ज अफ क्यारेक्टर देख्न भने हामीले सकिएको थिएन हैन। बजार केही समयबाट लगातार घटेको घटै नै अवस्थामा थियो। लगभग भनौँ बालेन सर प्रधानमन्त्री भए लगतै अथवा भनौँ चैतको लगभग 6-7 गतेबाट घट्न थालेको बजार निरन्तर लगभग 3-4 महिना हाराहारी नै बजार निरन्तर ओह्रालो यात्रामा लागिरहेको थियो र बजार केही समयदेखि यति चाहिँ नकारात्मक भइसकेको थियो कि यो बजारको बारेमा अहिले जताततै चर्चा हुन थाल्यो कि हैन। अहिलेको सरकार आएपछिबाट बजार घट्यो अथवा भनौँ जसरी हुन्छ खेदपूर्वक भनौँ कि अथवा अरू कुराहरूले पनि भनौँ, बजार घटे तापनि बजार घट्यो भनेर एकदम बजारमा व्यापक हल्ला पनि चलिरहेको थियो हैन। सोही अनुसारले आन्दोलन पनि भयो भनौँ। अर्थात् यस्तो खालको सिनारियो बन्नु भनेको यस्तो खालको घटनाले राम्रो सङ्केत सकारात्मक वेलाई सेयर बजारलाई त्यतिखेरको पार्टमा नदेखाए तापनि बजारमा अब भने नयाँ मान्छेहरूको पनि इन्ट्री हुन सक्ने र आजभन्दा अगाडिसम्म बजारमा कारोबार नगरेका मान्छे पनि अबको दिन भने बजारमा छिर्न सक्ने सम्भावनाको सिर्जना भने यस्तो खालको हल्लाहरूले गर्ने गर्छ। र बजार लगभग पछिल्लो 50 दिनको तथ्याङ्क हेर्ने भने त एक दिन पनि राम्ररी नबढिकन बजार घट्या घटै थियो। अर्थात् भनौँ अब बजारमा मोमेन्टम आउन थालेको छ, यसरी बजार बढेको छ। आजको दिनको सिनारियोलाई हेर्दाखेरि भने लगभग नेप्से बजारमा एउटा मेजर करेक्सन बिना नै 3000 को बिन्दुसम्म पनि पुग्न सक्ने सम्भावना भने अवश्य पनि रहन्छ। सो त्यही अनुसारले हामी आफ्नो आगामी दिनको यात्रालाई भने सोही अनुसारले निर्धारित भने गर्नुपर्छ है। र सोमबार अब आज त लगभग बजार बढी नै हाल्यो र विकली पार्टमा हेर्ने हो भने विकली क्यान्डल यति राम्रो खालको चाहिँ क्यान्डल बनाएको छ कि बजारमा अब लगभग सकारात्मक लय फर्क्यो र बिस्तारै बिस्तारै लगानीकर्ताको मनोबल पनि सोही अनुसारले उच्च हुँदै जान्छ भन्ने कुराको सङ्केत भने आजको दिनको बजारले अवश्य पनि गरेको छ। र सानोतिनो करेक्सन आए पनि ल मानौ यो रेन्जबाट बढ्दै गर्दाखेरि भने 200 दिनको एमए लगभग 2690 को बिन्दुको हाराहारीमा छ, त्यो रेन्जको हाराहारीमा पुगिसकेपछि भने एउटा सानो रातो क्यान्डल बनाउन सक्छ। अब आजको दिन नेप्से 2677 को बिन्दुमा गएर बन्द भएको छ, अर्थात् भनौँ 2690 को एकदमै नजिक नजिकको जोनमा छौँ हामी। सो मंगलबार होइन, सोमबार खुल्दै गरेको बजारमा भने एउटा सानो रातो क्यान्डल एक्सपेक्ट गर्न सकिने सिनारियो बन्न सक्छ है। त्यो दिन रातो क्यान्डल बन्यो भन्दैमा पनि हामी आत्तिन पर्ने अवस्था भने अबको दिनमा बजारमा देखिँदैन। र अब बजारले अस्तिको दिन जुन 2550 को बिन्दुलाई एउटा बटम लगाएको थियो त्यो जोनभन्दा तल अब बजार नजाने सिनारियो देखियो है। लगभग 2550 देखि 2580 को एकदम स्ट्रङ सपोर्ट जोन रहेको थियो, त्यो जोनभन्दा बजार अब तल नआउने सिनारियो देखियो। यदि बजार केही गरी घटिहाल्यो, यो रेन्जमा साइडवेज खेल्यो भने पनि अब त्यति धेरै आत्तिन पर्ने अवस्था भने छैन। र यदि तपाईँहरूले पोजिसनल ट्रेड गर्नु भएको छ अथवा चाहिँ एकचोटि किनेर एक महिना दुई महिना वेट गरेर त्यसपछिबाट त्यसरी बाई सेल गर्ने चाहिँ प्याटर्न अपनाइराख्नु भएको छ भने अब अहिले किनेको सेयर नेप्से 3000 को बिन्दु नपुग्दासम्म सेल गर्नको लागि आत्तिन पर्ने अवस्था भने अवश्य पनि देखिँदैन। सो त्यसरी चाहिँ बजारलाई हेर्न पर्यो। तर बजार घट्दै गर्दाखेरि आत्तिने र बजार बढ्दै गर्दाखेरि मात्तिने खालको सिनारियो भने हामीले गर्नु हुँदैन है। र अब जस्तो कि आज बजार बढाएको छ, अब हामी हौसिँदै चाहिँ माथि माथि उडी उडी खानुपर्छ भन्ने पनि छैन होइन। जस्तो कि सोमबारको दिन एउटा सानो करेक्सन जस्तो खालको सिनारियो दिन सक्छ बजारले होइन, इन्ट्राडे करेक्सन दिएर सोही अनुसारले बढ्ला अथवा एक दुई दिन साइडवेज बसेर कन्सोलिडेट भएर पनि बजार जान सक्छ। र यो अवस्थामा बजार बढ्दै गर्दाखेरिको अवस्थामा भने जुन स्क्रिप्टहरू सपोर्टको जोनमा छन्, जुन स्क्रिप्टहरू बढ्न बाँकी छन्, त्यस्तो स्क्रिप्टहरूमा भने केही इन्ट्री गर्न मिल्ने अवस्था भने अझै पनि बजारमा देखिन्छ र त्यही अनुसारले हामी अगाडि भने बढ्न पर्यो। र बजारप्रतिको कुरा गर्दै गर्दाखेरि पछिल्लो समय एकदमै बजारमा हो हल्ला बढी मच्चिया थियो हैन। सरकार यति सजग छ, सरकार अहिलेको सरकार जसरी सेयर बजार प्रति चाहिँ सकारात्मक छ र सरकारले सेयर बजारलाई पनि दीर्घकालीन रूपमा अगाडि बढाउँदै लैजानुपर्छ भनेर जुन प्रतिबद्धता देखाइरहेको छ, योभन्दा अगाडिको सरकार हुन्जेल भने हामीले यत्तिको प्रतिबद्धता भने अवश्य पनि पाएका थिएनौँ है। र अहिलेको सरकार सोही अनुसारले काम गर्दै जाने हो भने हाम्रो सेयर बजारको लागि भने लगभग 5-6 हजार भनेको पनि सानो टार्गेट हो के हैन। यदि देशै बन्छ, भोलि बिहान गएर हाम्रो देश नै राम्रो हुन्छ, देश नै विकास हुँदै जान्छ भने नेप्सेको लागि 5-6 हजारको इन्डेक्स भनेको त्यति धेरै ठुलो टार्गेट भने अवश्य पनि होइन। तर 3200 को बिन्दुलाई कटाएर नेप्से माथि जानभन्दा अगाडि भने केही क्राइटेरियाहरू हुन्छन् जसलाई बजारले फुलफिल गर्नुपर्ने हुन्छ। सो पछि भने बल्ल बजारमा एउटा मोमेन्टम देखिने र बजारले पनि एउटा इतिहासकै उच्च बिन्दुको तर्फको यात्रामा अगाडि बढ्ने सिनारियो बन्न सक्छ। र त्यसको लागि लगभग एकचोटि 3000 को रेन्जको हाराहारीसम्म नेप्से पुगेर त्यसपछि 2800 को बिन्दुभन्दा नै माथि नै साइडवेज जब बस्न थाल्छ त्यो बेलामा र 2800 भन्दा माथि साइडवेज बसेर त्यसपछिबाट फेरि बढेर 3000 भन्दा माथि जाने सिनारियो बन्छ भने तब मात्रै बजारले 3200 को बिन्दुलाई ब्रेक गरेर माथि जाने सिनारियो बन्छ। सो त्यो त भयो अलिकति पछिको कुरा होइन, अब एक दिन बढ्ने बित्तिकै 3200 कट्छ यस्तो उस्तो भनेर पनि कुरा नगरौँ। अहिले तत्कालको लागि भने हामीले दुई तिनवटा पोइन्टहरू याद गर्नुपर्ने छ। लगभग 2780 देखि 2800 को बिन्दु एउटा भइहाल्यो, एउटा 2690 को बिन्दु 200 दिनको एमए को बिन्दु भइहाल्यो र त्यसपछिको भनेको सिधै 3000 को बिन्दु बजारमा अप्पर पार्टमा बजार माथि जाँदै गर्दाखेरिको रेजिस्टेन्स लेभल त्यो जोनमा भने पर्छ र सोही अनुसारले हामी बजारमा अपडेट भने हुन भने अवश्य पनि पर्यो है। र आज बजार बढ्दै गर्दाखेरि manufacturing sector, hydro sector, banking sector सबै इन्डेक्सहरूमा नै लगभग उछालको सिनारियो बनाएको छ। आजको दिनबाट लगभग ब्रोकरको सेलिङ प्रेसरको कुरा पनि सकियो र सोही सँगसँगै मार्जिन कारोबारको कुरा पनि अगाडि आइरहेको छ। र जस्तो कि अबको पार्टमा अघि हामीले हल्लाको जुन कुरा गरेका थियौँ, अब भोलि र पर्सि बिदा छ बजारको होइन, भोलि र पर्सि त बजार चल्दैन, अब सिधै बजार खुल्ने भनेको आगामी हप्ता हो। अब त्यो समयसम्म भने अहिले जसरी बजारमा एउटा नकारात्मक हल्ला चाहिँ जुन चलिरहेको थियो सेयर बजारको बारेमा, यसले भने बजारमा लगानी नगर्ने व्यक्तिको पनि सेयर बजारप्रति ध्यान आकर्षण गरेको थियो। सो यो कुराहरूलाई मध्यनजर गर्ने हो भने अबको दिनमा अथवा भनौँ आगामी हप्ता भने बजारमा एउटा राम्रो एग्रेसिभ मोमेन्टम यो कुराले निम्त्याउन पनि सक्ने सम्भावना छ। सो त्यही अनुसारले आफ्नो आगामी दिनको यात्रालाई भने निर्धारित गर्नुहोला। र विकली पार्टमा पनि नेप्सेको सिनारियो हेर्दाखेरि एकदमै राम्रो खालको सिनारियो बनेको छ है। सो त्यही अनुसारले चाहिँ आफ्नो अगाडिको यात्रालाई चाहिँ निर्धारित गर्नु, त्यही अनुसारले आफूसँग भएको स्क्रिप्टहरूलाई चाहिँ बाइसेल गरेर मिलाउने काम गर्नुहोला। र यो लगतै बजारमा जुन तरिकाको सिनारियो बनाएको छ, अब बजारमा किन्न भन्दा पनि बजारको गेम भनेको बेच्ने खालको गेम चाहिँ अलिकति हामीले वाच गर्नुपर्छ। जस्तो कि किन्नलाई जसले जहाँ पनि किनिदिन्छ के होइन, बजारको एक्चुअल गेम भनेको चाहिँ हामीले बेच्न सक्ने गेम हो। र यो रेन्जबाट बढेर माथि जाँदै गर्दाखेरि भने बजार बढेर माथि जाँदै गर्दाखेरि सेयर आफूलाई फाइदा भएको सेयर सोही अनुसारले अलिकति बेच्दै जाने ठाउँ कहाँ हो भनेर पनि हामी सजग चाहिँ रहनुपर्छ। र लगभग आजसम्मको सिनारियो हेर्दाखेरि भने नेप्से अब सिधै 3000 को यात्राको लागि अगाडि बढ्दैछ कि भन्ने खालको सिनारियो देखाएको छ। आशा छ सबैजनाको पोर्टफोलियो बढ्दै जाओस्, शुभकामना छ सबैलाई। हस् त आजको लागि भने मार्केट इन्साइट यति नै। आगामी हप्ता बजारको नयाँ अपडेट लिएर फेरि हजुरहरू समक्ष प्रस्तुत हुने नै छु। त्यतिन्जेलका लागि भने बिदा चाहन्छु। नमस्कार।